के तपाईलाई थाहा छ काठमाडौँमा रातिको 8 बजिसकेपछि फुड बजार लाग्छ भनेर? हो, यो ठाउँमा चाहिँ हाम्रो इन्डियन दाजुभाइहरूले चाहिँ धेरै वर्षदेखि नै इन्डियन स्टाइलको फुड बेच्दै आउनु भएको छ फुटपाथमा। र यो ठाउँ चाहिँ नाइट स्ट्रिट फुडको लागि चाहिँ धेरै फेमस छ। र मैले चाहिँ आज धेरै आइटमको स्ट्रिट फुडहरू खाएँ र के कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। I hope you enjoy the video. Hello guys and नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियोमा चाहिँ म Kathmandu night street food try गर्नेछु। र आज चाहिँ स्ट्रिट फुड ट्राई गर्न आएको छु काठमाडौँको सुन्धारामा। काठमाडौँको मुटु भन्दा नि फरक पर्दैन, ठ्याक्कै सुन्धारा भनेको चाहिँ तपाईँको यो रत्न पार्क, सुन्धारा, आरएनएसी, यो भन्ने चाहिँ यो ठाउँ चाहिँ स्ट्रिट फुडको लागि चाहिँ लास्टै फेमस छ। यहाँ हेर्नु त यतातिर सबै स्ट्रिट फुड छ। त्यो सानो सानो बसिरहेको मान्छेहरू सब त्यहाँनिर सेकुवा पोलिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ यो ठाउँ चाहिँ अलिक लास्टै फेमस हो। अहिले चाहिँ लास्टै बेलुकाको कति बज्यो, कति बज्यो होला अहिले बेलुकाको कति बज्यो, कति बज्यो हेर्नु त?
9 बज्यो, 9।
9 बजिसकेको छ। अघि चाहिँ प्याकै थियो यो ठाउँमा। र यहाँ चाहिँ अनि स्ट्रिट फुड ट्राई गर्न आएको छु म। यहाँनिर के हो यो? वा यहाँ स्ट्रिट फुड अनि एक एक रहेछ। यो के हो? आलु चप के चिकन के हो?
Lollipop, lollipop,
Lollipop, chicken leg piece, sekuwa, sekuwa होइन त्यो?
sekuwa,
यो सेकुवा होइन,
के यो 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 यो
यो पाङ्रा भयो, यो चिकन तास
ए सेकुवा चाहिँ पाइँदैन?
सेकुवा पाउँदैन।
ए तपाईँ मुस्लिम होला होइन?
हजुर।
अस्सलाम वालेकुम भाइ, त्यो ठिक छ होइन मेरो प्रनाउन्स?
वालेकुम सलाम अल्हम्दुलिल्लाह अच्छा।
यहाँको बेस्ट डिस चाहिँ के हो तपाईँको?
सबै डिस मेरो बेस्ट छ सर।
यो के हो, यो के हो?
यो पाङ्रा भयो, यो चिकन तास भयो, रेडी भएको।
रेडी भएको?
हजुर।
यो कसरी छ, यो कसरी छ?
यो 100 रुपियाँ प्लेट, यो 100 रुपियाँ प्लेट। भुजा हुन्छ, चिउरा हुन्छ, सलादहरू हुन्छ।
100 रुपियाँ प्लेट।
म जाने हो त।
ल मलाई यो कति हाफ गरिदिनु, यो हाफ गरिदिनु ल, दुई दुई ठाउँमा
हजुर, हाफ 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 एउटैमा हालिदिउँ।
हाफ हाफ। हजुर होइन होइन, छुट्टै छुट्टै।
हुन्छ त, भयो।
ए चिकन ललिपप रहेछ, मैले चाहिँ यहाँ ट्राई नखाएको यो तास हो। अनि यो चाहिँ चिकनको के रहेछ।
ल म चल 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 चल।
अनि दाइ तपाईँको घर चाहिँ कता हो?
मेरो घर इन्डिया,
इन्डिया कुन ठाउँ?
इन्डिया बिहार।
बिहार। ओ हिन्दी त राम्रो, के अरे नेपाली त राम्रै बोल्नु हुने रहेछ
सानोदेखि यतै बसेँ अनि।
हो र? अनि भाइको घर चाहिँ कता? इन्डिया हो?
मेरो भान्जा हो।
भान्जा यता यस्तो हुने रहेछ। इन्डिया बिहार भन्नुभयो होइन यहाँ? अनि राति महानगरले लखार्दैन?
अनि राति 8:30 बजेपछि मात्रै हो सर हामी आउने। हजुर,
अस्ति न कुन बेलामा आएको थियो रहेनछ त?
8:30 बजे सब सधैँ हुन्छ हामी। हो त, ल हो त घर जाँदैन कति
भिडियो तरी बनावता वायरल कर दी, वायरल हो गए बात।
यो चिकन तास वा यो एकछिन राख्नु, म भिडियो गर्दैछु, एकछिनमा खान्छु उसले।
सर हामी जान्छु अब, उता ढिलो हुन्छ हामीलाई जानु।
हो जाने हो?
हजुर जानु।
ओहो कता हुन्छ?
100 रुपियाँ एउटाको, हजुर एउटाको 100 रुपियाँ।
वा एकदम राम्रो रहेछ यो टेस्ट चाहिँ, एकदम मन पऱ्यो है मलाई चाहिँ यार। अनि यो चाहिँ नहालिदिएको, यो चाहिँ नहाल्यो।
एउटाको 50 रुपियाँ। यो हालिदिएको रेडी छ।
यो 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 यसको चाहिँ 50 रुपियाँ पर्ने रहेछ प्राइस,
हटाइदिउँ।
50 रुपियाँ पऱ्यो होइन यसको?
100 रुपियाँ भयो दुइटाको।
दुइटाको 100 रुपियाँ।
हजुर।
अनि गाइज आज चाहिँ स्पेसल मसँग फुड हन्ट गर्न आउनु भएको छ मिस्टर नोआ सुनवार। कस्तो छ?
दामी।
टक्क यहाँ
मेरो साउन्ड त सुन्दैन होला नि त त्यहाँ।
होला सुन्छ टक्क। यहाँ यस्तो रहेछ फुडहरू। यस ब्लक हेमराज राई छ नाम। हजुर चिकन तास। अनि यसपछि हामी सेकुवा नि खानेछौँ। यता चियर छ नोआ सुनवार, यता त खोइ त यहाँ चियर थियो, चियर छैन दाइ? ओ दाजु चियर छैन? यहाँ बस्ने कुरा थियो त,
अब जान लाग्यो सर हामी।
जान लाग्यो हो?
हजुर सर, ढिलो, अलिक ढिलो भयो।
आज ढिलो भयो क्या हाम्रो। तपाईँहरू अब कहाँ जान्छ दाजु?
गाडी बेचेको अब सर माथि जान्छ,
माथि भन्नाले?
माथि बागदरबार।
बागदरबार इलिन
हजुर, यही गलीमा।
क्यामेराम्यान बनाएको छ।
इलिन हो पैसा
एकैछिन बाबा, एकैछिन।
यहाँ छ ल।
ल सर ल।
राइट, के गर्नु, चेयर उठाएर लगेछ अनि यहाँनिर यसरी खानु पऱ्यो। हा, कस्तो छ
मिठो भन्नु पऱ्यो, अब के गर्नु?
यो? छुट्टै, यो छुट्टै हो नि फेरि नरेश सुनवार।
के हो यो? यो त पाङ्रा हो, पाङ्रा हो यो चाहिँ।
पाङ्रा,
अनि के हो यो?
यो चिकन तास
ए चिकन तास, तास तास भनेर सुनेको थिएँ,
खाएको कि छैन अझैसम्म चिकन तास?
टेस्टी गरेको थिएन, खायो कि थाहा छैन तर
यो खानु तपाईँ, यो खानु भएन
एउटै होइन र?
होइन नि सर।
ए म बुझिनँ के हो।
यो चाहिँ चिकनको पाङ्रा हो, त्यो चाहिँ चिकन तास हो क्या।
अँ ए
50सम्म वर्थ it छ यो।
यो पनि मिठो छ त,
त्यो मिठो छ नि।
50 है, ठिकै हो।
गाइस अब हामी सेकुवा खान जान्छौँ।
चट्टो लाएर
यो ठाउँमा चाहिँ त्यो त्यहाँको सेकुवा चाहिँ लास्ट फेमस छ क्या यतातिरको।
कहाँको उताको
तर आज किन मान्छे भएन नि धेरै।
रात परिसक्यो, 10, 11 बजिसक्यो भनेर
अब सेकुवा खान जाउँ गाइस त्यतातिर।
चट्टो लाएर
तास मिठो थियो,
दामी।
दामी।
अँ
आउट अफ 10मा चाहिँ कति रेटिङ?
आउट अफ 10मा 7.5,
अनि त्यो पाङ्रालाई
पाङ्रालाई 6।
6।
अँ एक्ज्याक्टली।
तर मलाई चिकन तास नि एकदम मन पऱ्यो, तर क्वान्टिटी चाहिँ अलिकति थोरै थियो।
के अरे त्यो पाङ्रा भन्दा चाहिँ चिकन तास मिठो थियो, मिठो चिर्को परेको चट्ट लगाएर पिरो पिरो। तर यहाँ मुखमा यता यता घाउ छ क्या, हेर यता ट्याक्कै यता एउटा अड्क्या थियो भुजाको दाना, त्यही दाना निकालेर बुढालाई खुवाइदिएँ, बुढाले गुवाम गुवाम खायो।
राइट, हावा यार यस्तो खोइ यहाँ बस्ने ठाउँमै छैन त एउटा नि।
भन्दा कस्तो सुन्यो त गाइज, गाइज भन्नुपर्छ होइन?
यहाँ चाहिँ यस्तरी यहाँ सेकुवा छ, यहाँ बस्ने कुरा छैन त यतातिर।
हो गाइज भनेको के भन्नु?
खोइ पीडा भएको ठाउँमा कहीँ मिठो होला।
मिठो त अब सबै
मैले कहाँनिर चाहिँ खान्छु। यहाँको अलिक सानो रहेछ पिस हो।
हो।
कहाँ यसो हेर त नरेश, ए नुवा
सुन्नु खानु त ऊ त्यो जानुपर्छ फकाली,
कहाँ खाऊँ मलाई? यहीँ
यो बाजेकोमा खानुपर्छ क्या विचार, यो दाइकोमा खाने, यो दाइकोमा खाइदिउँ न त होइन, ठिकै छ त, हुन्छ यहीँ खाइदिउँ।
यहीँ खाइदिनु ल।
अँ हुन्छ, ए घुम्ने घुम्ने भयो क्या,
ल सेकुवा हालिदिनु त टक्क लाएर।
खसाउँछु क्या मैले।
कसरी छ यो?
25 रुपये।
25 रुपियाँ?
हाँ जी,
ओहो बहुत
100 रुपियाँको 5वटा होइन, 100 रुपियाँको 5वटा खाइरहेको छु मैले।
उहाँले अहिले कालो पनि बसाउनु हुन्छ।
टक्क 200को बनाइदिनु।
ओहो राँगाको होइन यो?
200 का बफ हो सबै। हाँ रंगा हो।
बफ उहाँहरू
खोइ कसरी छ यो राँगाको अहिले केजीको कसरी छ नि बजारमा चाहिँ?
25 रुपये
उहाँ
केजी का तो 550 रुपये हो।
ओहो भनेपछि त पावाको 550 भागा 5
केजी का हो।
ओहो, यो त एउटा त अलिक सानो रहेछ।
110
ये देखो ना, बढ़ा तो दिया साथी।
भनेपछि 5 किलोमा एक पाउ हुन्छ होला है।
उहाँ मुस्लिमहरूले पोर्क बनाउँदैन नि त।
हाँ बाबू, आओ ना।
मुस्लिम होइन तपाईँ?
हाँ मुस्लिम ये मस्जिद छ बाबू।
ए अँ सलाम भाइ।
वालेकुम सलाम।
मस्जिद चाहिँ है। अब म गएर
उहाँहरू ल एउटा पेपर दिनु त बस्नलाई, टक्क लाएर धरहरामा छ। यहाँ सेकुवा बनाउने प्रोसेस यस्तो छ यहाँनिर।
त्यस्तो छ बिजोग,
सेकुवा मिठो छ दाइ? एकदम मिठो हो।
लास्टै मिठो छ दाइ।
लास्टै मिठो छ अरे नि त अनि। हो त? हो दाइ।
खाएहरू पनि अब मैले पहिला चाहिँ ऊ त्यो छेउमा एउटा सानो भाइ बस्थ्यो, त्यसकोमा खान्थेँ कि मैले।
मेरा इन्हें भेज दिली।
सानो भाइ त छैन, कहाँ गएछ सानो भाइ? सानो भाइ घर गएछ नि।
त्यहाँ एउटा सानो फुच्चे बस्थ्यो त अनि उता छेउमा
हाँ वो गयो अभी।
गयो, त्यसकोमा खाने गर्थेँ मैले।
हाँ अच्छा, उधर खायो, उधर खायो,
हजुर, उता खान्थेँ पहिला।
आज इधर भी खाओ, टेस्ट करो, ठीक छ?
अह बनिसक्यो सेकुवा?
सबै बनिसक्यो।
अहिले 5वटा माथि हालिदिनु यसमा, अनि 5वटा एकछिनमा खान्छौँ।
मसाला डाल्ने सब हाल्ने, एक में मसाला डालने बाबू।
हजुर हो, अब यति मात्रै हाल्नु, त्यो एकछिनमा खान्छौँ त्यो अहिले
ये ठंडा होने के बाद ठीक नहीं लगेगा यार, फिर कहोगे अच्छा नहीं है।
हो र।
पुलिस आने अब उठाने का टाइम भयो बाबू।
घर कता हो तपाईँको?
इंडिया हो, मोतिहारी, मोतिहारी
इन्डिया कुन ठाउँ? हजुर, मुक्तियारी भने कुन स्टेट पर्यो?
बिहार।
बिहार। ए बिहार।
अँध्यारो अँध्यारो देख्दो रहेछ यहाँबाट त।
अनि अलिक नजिक आउनुपर्छ नि त लाइट अलिक। अचार पनि छ हो, गुड हो, भयो भयो भयो, त्यति अचार। भुजिया चाहिँ एकछिनमा खान्छौँ हामी। भुजिया नखाउँ होला है नाडी सुनुवार। ल, यो चाहिँ 200 रुपियाँको सेकुवा है गाइस। प्राय मान्छेहरूलाई यतातिर चाहिँ थाहा हुँदैन कि यो सेकुवा आउँछ भनेर। नाइट यहाँनिर चाहिँ राति मात्रै हुन्छ होइन दाइ?
राति हुन्छ।
राति कति बजेबाट राख्नु?
8:30 बजे से 10।
8:30 बजेदेखि 10 बजेसम्म राख्नुहुन्छ उहाँहरूले। यो ठाउँ यस्तोमा सेकुवा पोलेको हुन्छ। यहाँनिर चाहिँ यस्तोमा सेकुवा पोल्नुहुन्छ उहाँहरूले टक्क लाएर। फर्स्ट बाइट खाएर अचार बिनाको। पर्फेक्ट, कति मिठो छ। तपाईँहरूले पोर्क त बनाउनै हुन्न है मुस्लिमहरूले, नाम नै लिनुहुन्न भन्थ्यो हो? हो, मलाई थाहा थिएन कि अस्ति भर्खर थाहा भएको हो है। जस्तै हिन्दूहरूले गाईको मासु खान्छ भनेको जस्तै उहाँहरू मुस्लिमहरूको लागि चाहिँ पोर्कको नाम लिनुहुन्न क्या। टक्क लाएर तातो तातो। दाइ यो के को चटनी हो यो? हजुर,
पुदिना, धनिया हो, पुदिना हो, औरा हो, अदुवा हो, लहसुन हो, सबै।
धनियाँ पुदिनाको है। मलाई चाहिँ पर्फेक्ट छ त यार सेकुवा। अब उठाउने बेला भयो होला है।
हाँ, 10 बजे उठाउने बेला।
यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर हो भनेपछि यो सुनधारा भयो, यो सुनधाराको धरहरा टक्क यो पछाडिपट्टि, यो पछाडिपट्टिबाट ठक्क यो लाइनमा सबै पाउँछ। तर अहिले चाहिँ अलिक थोरै रहेछ, यो सबै लाइनै हुन्छ। अहिले रातिको 9:30 बजिसक्यो,
9:30 होइन, 10:30।
10:30 भइसक्यो।
ऊ त्यहाँ छ धरहरा, धरहरा त्यहाँ छ।
धरहराको ठ्याक्कै पछाडि हो।
ए धरहरा होइन, त्यो सेतो टावर हो। कहाँ यो त धरहरा होइन रे नि त। अनि बालिनले भने हाम्रो मेयरले, हाम्रो प्रिय मेयरले त्यो सेतो टावर देखाइदिनु न त त्यहाँ राम्रोसँग।
सेतो टावर,
त्यहाँ सेतो टावर छ, यहाँ धरहरा छ, यहाँ हामी यहाँ चाहिँ
यहाँ धरहरा यो भत्किएको।
धरहरा छ यहाँ, हामी यहाँ च्याट्ट लगाएर है। अलिक मेरो काम भयो
मोमो पाइन्छ होला यहाँ,
मान्छे चाहिँ प्याकै छैन,
यतिको त प्याकै हो नि।
टाउको मात्रै आउँदैछ है त।
टाउको मात्रै देखाएको। ए
हो
हो, यहाँ बस्ने कुरा यहाँ रहेछ यार। मोमो छ दाइ? सक्या हो? ओ सेट गाइज, मोमो नै सकेछ। उता खान जाऊँ न त, उता छ। अब हामी मोमो खान जा ए सेकुवाले लाग्यो क्या हो। अब मोमो खान जाँदैछौँ ठ्याक्कै हामी यो काठमाडौँ मलको अपोजिट साइडमा, अगाडि नै भनौँ, अपोजिट नभनौँ। Let's go भतिज।
Let's go.
दाइ मोमो छ?
मोमो त एक प्लेट मात्रै होला कि, धेरै छैन।
कति छ?
त्यही हेर्छु ल। 6 2 8 8 2 10 15 17वटा रहेछ।
मिलाएर दिनु नि त ल। मोमो नि यहाँनिर अलमोस्ट सकिन लागिसकेछ। ल हालिदिनु दाइ,
अब के हो, अब सबै हाल्यो।
हालिदिनु। एउटामा एक प्लेट हालिदिनु।
एउटामा
ए यहाँको आइटमहरू सबै सक्यो
यो आइटमहरू अब तेल थन्काइसक्यो, फेरि त्यहाँ पनि भयो 10 बजीसम्म हो राख्नु।
हो र?
फेल।
हामीले अलिक ब्लग ढिलो स्टार्ट गऱ्यो नि त, केही ठ्याक्कै यो माइकमा चार्ज रहेनछ, अनि त्यसपछि पावर ब्याङ्कबाट चार्ज गरेर ठ्याक्कै अलिक ढिलो स्टार्ट गऱ्यौँ। खानेपानी हो दाइ?
हजुर, जारको एकदम जारको।
जारकै हो नि?
मोमो हालिदिनु एक ठाउँमा एक प्लेट, एक ठाउँमा।
मोमो हालिदिनु एक ठाउँ एक प्लेट, अर्को जति छ त्यति।
हजुर,
यहाँ चाहिँ तपाईँहरू कति बजेदेखि हो?
यो 7:30बाट बेलुका 10 बजीसम्म हो बस। त्यही भएर अब जाने तर्खरमा 6 4 10।
मोमो सबै सकेछ। यहाँको आइटमहरू नि यतातिर नि आइटमहरू हुन्थ्यो।
हुन्छ।
दाइ यहाँ अनि तपाईँले चाहिँ कति प्लेट मोमो बेच्नुहुन्छ होला?
हामीले त्यही 30-25।
30-25 प्लेट? ओ my God,
कहिले दिनमा?
दिनमा।
दिनमा मात्रै होइन नि, कति घन्टामा हो नि?
घन्टामा हो, 2.5 घन्टा।
2.5 घन्टामा 25-30 प्लेट मोमो। एक प्लेटको कति रुपियाँ?
अरू आइटम पनि भेट्छ।
100 रुपियाँ। अनि अरू आइटमको त कुरै सक्यौँ।
हजुर, सबै
म पनि यो ब्लग गरेर छोरी यहीँ बेच्न आउनुपर्छ क्या हो।
भइहाल्छ।
अन्त यहाँनिर बाँकी खाने यताउति गुन्डाहरू आउँछ कि हुँदैन? हुन्छ कि हुँदैन?
त्यो त आउँदैन, आउँदैन अहिले त।
गुन्डाहरू हुँदैन? यो गुन्डाहरू यताउति नै हुन्छ।
चटनी हाल्छु ल।
ल यो म चाहिँ अनि यतातिर मैले भनेको छुइनँ क्या, गुन्डाहरू यताउति बाँकी खान्छन् थर्काउँछन् भन्छ नि त, त्यस्तो हुँदैन है?
तपाईँको ए फर्काउँदैन, छैन छैन।
भयो भयो त।
पहिला पहिला चाहिँ थियो होला, अहिले त छैन।
तपाईँले स्टार्ट गर्नु कति भयो? कति भयो?
म भयो त्यस्तै 2 वर्ष, 2.5 वर्ष जति भयो।
2.5 वर्ष जति भयो है।
हजुर। पिरो अचार हाल्नु?
नहालौँ दाइ, फर्स्ट बाइट खाएर यहाँनिर त्यहीँ राखिदिनु, अहिले उसले खान्छ ल।
हस् हस्।
First bite.
Last last भयो कि जाने टाइम भयो।
यो अचार त बबाल छ त नरेश सुनवार।
चिनी हो। कहाँ?
सकियो रे।
यो अचार चाहिँ मलाई बबाल लाग्यो यार, यो अचार। बबाल। मोमोको पिस चाहिँ अलिकति सानो छ नर्मलभन्दा, तर अचार चाहिँ टेस्ट बबाल छ।
अचार देखाइदिनु पऱ्यो नि त नि।
अचार
यस्तो छ है अचार चाहिँ च्याप्प लगाएर।
I think यो अचार टमाटर तिल दाइ, यो अचार टमाटर र तिलको मिक्स होला होइन? अरू नि केही हाल्नु भयो?
अरू छैन।
टमाटर र तिलको मात्रै।
उयो पनि हाले
यो त यसमा
ए त्यो नुन मसला त भइगयो नि।
टमाटर, तिल, भटमास, बदाम सबै छ।
मैले पहिला यहाँ छेउमा खान्थेँ क्या, त्यहाँनिर तिल अनि भटमास अनि टमाटर मिसाएको बबाल हुन्थ्यो क्या, भटमासै मिसाउनु हुन्थ्यो क्या।
रस्ता त्यस्तै छ नि त नि,
यो त सबै छ, भटमास, बदाम, तिल सबै छ यसमा,
सबै छ अरे।
सबै छ है।
सबै मिसाएको छ।
सेलाउनु भयो।
अनि त्यो हर्सस पिरोमा चाहिँ टिमुरवालाहरू है सबै छ।
ए तपाईँको घर चाहिँ कता दाइ?
हाम्रो काभ्रे हो,
तामाङ।
तामाङ हो।
काभ्रे कहाँनिर?
काभ्रे त्यो फुलबारी दाप्चा तल शिखर।
मोमो चाहिँ एकदम मिठो रहेछ दाइ मोमो यार।
हजुर।
सबैभन्दा धेरै जाने तपाईँको हो क्या?
यो लाइनमा सबैको जान्छ जान त।
जान्छ। यहाँ चाहिँ मलाई लास्टै मिठो लाग्यो, टु बी अनेस्ट होइन, साँच्चै मिठो छ।
हजुर।
एकदम
चुरोट छ। कुन चाहिँ आइस कि छुरी हो?
मोमो हेर्नु, यति एक प्लेट मोमो सकाउन लागिसक्यो यार।
उहाँको पनि मोमो हाफ सकिन्छ फेरि सेलाउँछ कि
अब भइसक्यो। दिनमा 3 घन्टामा 30-35 प्लेट बेच्नु भने यहाँ हो
2.5 घन्टामा।
2.5 घन्टामा। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much guys. र यस्तै भिडियो हेर्नलाई चाहिँ सब्सक्राइब गर्नु र म अपकमिङ भिडियोहरू कुन टपिकमा बनाऊँ र कुन फुड टेस्ट गरौँ तपाईँको रिकमेन्ड गर्नु, म त्यो ठाउँमा गएर अवश्य ट्राई गर्नेछु तपाईँको कमेन्ट पढेर। र यो भिडियो लास्टसम्म हेरिदिनुमा thank you so much. ल अर्को भिडियोमा भेटौँला, बाई बाई।
Catch you.